मेरो मुक्तक यहाँबाट सुरु हुन्छ। इन्धन डिबी भण्डारी, गुल्मी, हाल युएईबाट। बल्नै छोडेपछि चुलो केही लागेन, भइदियो खल्ती खुकुलो केही लागेन। बल्नै छोडेपछि चुलो केही लागेन, भइदियो खल्ती खुकुलो केही लागेन। जब आमा भोकले मझेरीमै ढलिन् नि, त्यसपछि धनभन्दा ठुलो केही लागेन। र अर्को मुक्तक यहाँनिर, आज समय हामीसँग प्रशस्त छ, त्यही भएर म निर्धक्कसँग मुक्तक र गजल सुनाएको छु। कृपया कसैमा असर परेमा क्षमा प्रार्थी छु। जिन्दगीभर गरेको प्यार खेर गयो, जिन्दगीभर गरेको प्यार खेर गयो, जब मनभित्रको मान्छे निस्केर गयो। जिन्दगीभर गरेको प्यार खेर गयो, जब मनभित्रको मान्छे निस्केर गयो। अब यसै भनेर चित्त बुझाउनु छ, ऊ दुध थियो तात्यो उम्लेर गयो। र अर्को मुक्तक, कसैले कुन माग्ने, कसैले कुन माग्ने, आखिर सबै आफ्नाहरू हुन्, आफ्नाहरू त हुन् माग्ने। कसैले कुन माग्ने, कसैले कुन माग्ने, आखिर सबै आफ्नाहरू त हुन् माग्ने। होइन रेशम भाइ, यी मानिसहरूले मलाई नै माग्ने बनाए, घरकाले नुन माग्ने, प्रियाले जुन माग्ने। धन्यवाद। मेरो अर्को गजल यहाँबाट सुरु हुन्छ। मेरो स्वतन्त्र, प्राय म स्वतन्त्रमा गजल लेख्दैछु र पछिल्लो समय म टकदारीलाई फलो गरेर म बहरमा पनि सिक्ने प्रयासमा छु। अब आशा छ मैले अरू विज्ञान र अनाहत पढेपछि पक्कै पनि बहरमा पनि मैले केही लेख्नेछु भन्ने। र अहिलेलाई म स्वतन्त्र गजल, पुरानै गजल हो। उसँग के होला झन् आफैसँग छैन, उसँग के होला झन् आफैसँग छैन, आफ्नै भन्ने पनि मन आफैसँग छैन। उसँग के होला झन् आफैसँग छैन, आफ्नै भन्ने पनि मन आफैसँग छैन। सहरमा महल बनाएर के गर्व गर्नु, के गर्व गर्नु, सहरमा महल बनाएर के गर्व गर्नु, आफू हुर्केको आँगन आफैसँग छैन, आफू हुर्केको आँगन आफैसँग छैन, आफ्नै भन्ने पनि मन आफैसँग छैन। यहाँ हरेक कुरा समयले तय गर्दो रहेछ, यहाँ हरेक कुरा समयले तय गर्दो रहेछ। मृत्युसँग रहेछ जीवन आफैसँग छैन, मृत्युसँग रहेछ जीवन आफैसँग छैन, आफ्नै भन्ने पनि मन आफैसँग छैन। जिन्दगीभर ऊ पैसाकै पछाडि दौडियो दौडियो, जिन्दगीभर ऊ पैसाकै पछाडि दौडियो, जल्यो ओढेको कफन आफैसँग छैन, जल्यो ओढेको कफन आफैसँग छैन, आफ्नै भन्ने पनि मन आफैसँग छैन। गजलको अन्तिम शेर, गर्न त हरेक दुर्जनको विरोध गर्छन्, गर्न त यहाँ हरेकले दुर्जनको विरोध गर्छन्, अक्सर मान्छे सज्जन आफैसँग छैन, अक्सर मान्छे सज्जन आफैसँग छैन, उसँग के होला धन आफैसँग छैन, आफ्नै भन्ने पनि मन आफैसँग छैन। मेरो दोस्रो गजल, यो गजल चाहिँ मैले एक महिना अगाडि लेखेको हो। एक्लो रहुन्जेल जीवन पद्धति बिग्रियो, एक्लो रहुन्जेल जीवन पद्धति बिग्रियो, जब तिमी भेटियौ अनि मती बिग्रियो। एक्लो रहुन्जेल जीवन पद्धति बिग्रियो, जब तिमी भेटियौ अनि मती बिग्रियो। पैसा भन्दा भन्दै परदेश भन्दा भन्दै, पैसा भन्दा भन्दै परदेश भन्दा भन्दै, उता पत्नी बिग्रिन् यता पति बिग्रियो, पत्नी बिग्रिन् यता पति बिग्रियो, जब तिमी भेटियौ अनि मती बिग्रियो। एक्लो हुनुको फाइदा यही त रहेछ, रेशम भाइ, एक्लो हुनुको फाइदा यही त रहेछ, म जस्तै कि एक्लो हुनुको फाइदा यही त रहेछ, न माया बिग्रियो न पिरती बिग्रियो, माया बिग्रियो न पिरती बिग्रियो, एक्लो रहुन्जेल जीवन पद्धति बिग्रियो, जब तिमी भेटियौ अनि मती बिग्रियो। कर्णाली रोगले ग्रस्त छ सिटामोल छैन, कर्णाली रोगले ग्रस्त छ सिटामोल छैन, राजधानीमा भए जति ओखती बिग्रियो, राजधानीमा भए जति ओखती बिग्रियो, एक्लो रहुन्जेल जीवन पद्धति बिग्रियो। गजलको अन्तिम शेर, अब उपरान्त जिन्दगी मात्र बनिरहनेछ। सागर दाइ नबिगार दिनु होला, अब जिन्दगी मात्र बनिरहनेछ, अब जिन्दगी मात्र बनिरहनेछ। आजसम्म बिग्रनु थियो जे जति बिग्रियो, आजसम्म बिग्रनु थियो जे जति बिग्रियो, एक्लो रहुन्जेल जीवन पद्धति बिग्रियो, उता जब तिमी भेटियौ अनि मती बिग्रियो। र जाँदा जाँदै एउटा मुक्तक यहाँनिर वाचन गरेर जान्छु। आफ्नो जिन्दगी फुलको थुङ्गो बनाएर गयौ, आफ्नो जिन्दगी फुलको थुङ्गो बनाएर गयौ, यता मेरो भने टुङ्गो न बुङ्गो बनाएर। आफ्नो जिन्दगी फुलको थुङ्गो बनाएर गयौ, यता मेरो भने टुङ्गो न बुङ्गो बनाएर गयौ। माफ गर्नु होला, हरायो।
कसरी माफ गर्ने भन्नुहोस् न, जति छ त्यो भन्दै जानु।
आफ्नो जिन्दगी फुलको थुङ्गो बनाएर गयौ, यता मेरो भने टुङ्गो न बुङ्गो बनाएर गयौ। माया लाग्दैन भन्नेलाई यति सोध्न थियो, जाने बेलामा मन किन गरुङ्गो बनाएर गयौ।